वर्षेनी पुगेर चाहिँ, हाम्रो फुपूको वर्षेनी पुगेर चाहिँ आज चाहिँ यो कप आमा यता हेर्नु। आज चाहिँ हाम्रो फुपूको वर्षेनी थियो। आत्माले शान्ति पाओस्, तपाईँले स्वर्गीयमा बास गर्नु।
के अरे, उयो हुन्छ नि त हो, अन्त आज चाहिँ वर्ष
हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, तासी देलेक, हजुरहरूलाई मेरो फेरि अर्को भ्लगमा स्वागत छ। हिजो चाहिँ हाम्रो फुपूको, हिजोदेखि चाहिँ, आज चाहिँ वर्षेनी हो नि त, हाम्रो फुपू खस्नुभएको चाहिँ एक वर्ष पनि पुग्यो र हिजोदेखि चाहिँ वर्षेनी सुरु भयो हो। हिजो चाहिँ म टाउको दुखेर जानु सकिनँ, अन्त आज चाहिँ म जानुलाई रेडी भइसकेँ हो। अब चाहिँ म हिँडेको, दादालाई पर्खिँदा पर्खिँदा बल्ल बल्ल आयो दादा। अब तपाईँहरूसँग त्यहाँ पुगेर भेट्छु फुपूको घरमा। हामी चाहिँ जाँदैछौँ हो, यहाँनिर अगाडि अगाडि हिँड्दैछ मानी पाएकोहरू। हामी चाहिँ जाँदैछौँ है साथीहरू। हाम्रो फुपूको वर्षेनी चाहिँ हिजोदेखि सुरु भयो। म चाहिँ हिजो टाउको दुखेर गइनँ नि त, अन्त आज चाहिँ रेडी भएर जाँदैछु।
ल सन्जु, पहिला आइज त,
यहाँनिर चाहिँ छिमीको सुरु।
यतापट्टि आइज सन्जु। यसो गरेर गर्नु। यस्तो आइज त, यस्तो आइज। आशीर्वाद मेमेले बालेको छ। सातवटा बाल्नु। तैँले सातवटा बाल्नु, हिजो बालेको छैन नि तैँले। हामी त दुईटाहरू बाल्दा हुन्छ। हावाले उडाउँदैछ नि त।
यहाँनिर चाहिँ हाम्रो भाइको चाहिँ आप्पाले जुठो उतारिदिएको, आज चाहिँ वर्षेनी पुगेर। अब चाहिँ यो भाइले चाहिँ मेसिन लगाइदिन्छ।
पनि छैन।
अब चाहिँ मेरो भाइको चाहिँ वर्षेनी पुगेर चाहिँ, हाम्रो फुपूको वर्षेनी पुगेर चाहिँ आज चाहिँ यो कपाल सबै खौरिनुपर्छ। खौरिँदै गर ल भाइ। कुसुले पनि आएको छ यहाँ, लामा मेमेको छेउमा एउटा कुसुले पनि आएको छ।
उता चाहिँ को छ अनि? उता हौ, सिलगढीमा चाहिँ।
ठिक गर्दैछ नि।
बुहारी ठिक भयो नि? अहिले लियो होला। घरमै लियो होला। छोडेर आउँदैछ नि त। एक्लो हुनु त पिर पो छ त।
आमा यता हेर्नु।
सबैजना कपडा हेर्नु पर्यो।
के अरे, उयो हुन्छ नि त हो, अन्त आज चाहिँ वर्ष चोखिएको राम्रो सबै किनेको।
आज चाहिँ सबै चोखिएको है?
चोखिएको।
उहीँ राख, यहाँ छिमी बालेकोमै। त्यता केलाई? बस भाइ, बस।
छुरी खोइ? एउटा, एउटा, एउटा त्यो राख्दै।
ओइ सबी, अब बस यहाँ भाइ। ए, बस एकछिन खानु, अहिले खान्छु। अहिले चाहिँ मागी हुँदैछ।
སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་སྐྱིད་དང་ལྡན་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད།
आज चाहिँ हाम्रो फुपूको वर्षेनी थियो। आज चाहिँ सक्यो हाम्रो फुपूको।
तपाईँको आत्माले शान्ति पाओस्, तपाईँले स्वर्गीयमा बास गर्नुहोस्, तपाईँको आत्माले शान्ति पाओस्। अरू त के भन्नु सक्छु र। आमा माम पर सुतिरहेको होला, आमा मामलाई पनि बोलाएर आइज।
उहिले किन नलगेको? यो पनि पुऱ्याइराख।
एकछिन ठुइ खाइहाल्छ अरे।
सबैजना ठुइ थाप्न आउनु पर्यो।
ठुइ थाप्न आउनु, उयो गर्नु पनि आउनु, यहाँ चोखिनु पनि। चोखिनु पनि आउनु।
भयो।
ठुइ थाप्नु।
लैजा चाहिँ समय आइज।
च्यातेकै भन्छ नि है।
खै यो ले त भाइ।
स्टाइल अरे हौ,
स्टाइल भन्छ।
होइन होला, च्यातेकै हो।
होइन अरे, स्टाइल अरे नयाँ। कुनि के कट भन्दो रहेछ।
ए,
छर्के कट अरे।
छर्के कट कि के कट भन्छ?
अब चाहिँ सक्यो हो, अब चाहिँ यहाँनिर चोखी पनि सक्यो, ठुईहरू पनि भइसक्यो हो। ओ, पर जानुहोस्। लामा मेमेहरूले भन्दैन त, अन्त आफूले भन्नु पर्यो नि।
बडाले के भन्छ?
पुग्यो त बडा।
यो अन्त रातभरि 12-1 बजीसम्म दादाहरूसँग बसेको। लु ठुइ।
कहाँ?
फ्राईहरू गरेको कोक्टाहरू बिचराहरूले केटाले राति।
ए, हो र?
बेलुका त यहाँ सकेर त गरेको त्यहाँदेखि पछि त।
दुध त
माछा मात्रै होला।
अह, यसले दुध बारेन नि। म हुँदा त क्या दुध बार्छ।
माछा मात्रै हो।
माछा त्यही टिका। सबै बाहेक चाहिँ हामीले दुधहरू चाहिँ बारेन होइन, किनभने बार्नु पर्दैन नि त हामी त होइन। दुध त आमा।
पुस अरे।
हो, अब यिनीहरूको
पुस्दा हुन्छ अरे। टिका पुस्दा हुन्छ।
अँ, पुस्नु। उयोले पनि लान्छ अरे हौ, उता पनि फेरि यिनीहरूको पनि साथीहरूलाई पठाइदिनु अरे। ऊ समी सजुले पनि लाने अरे त।
भाइ, के बनाएको?
करेला कुरकुरे बनाएको नाच।
यो चाहिँ?
यो मलाई कोफ्ता हो।
ल, दिपिता। दिपिता।
ल।
ओइ भाइ, यसमा नुन बिलाउनु भएछ। ए। यहाँनिर चाहिँ भात पनि पाक्यो। कस्तो तातो न तातो भयो। ए।
मर्छ यहाँदेखि?
मर्छ नि हौ लड्यो भने त। यहाँ तल देख्दै गरेको रातो छप्पर भएको पनि होमस्टे हो।
थाहा छ उसको।
ओइ! कसको? होइन नि हौ। किनिदिन्छ साँच्ची नै? ल। ए, हाम्रो गाउँघर चाहिँ यस्तो छ हो। यहाँ तल देख्दै गरेको चाहिँ हाम्रो बाख्राको खोर, गाईको गोठ पनि छ। यहाँ चाहिँ आरुचा पनि फल्दैछ। ऊ सुँगुरको खोर पनि छ। सुँगुर खोर देखाउनु भन्दैछ। हाम्रो गाउँघरको वरिपरि चाहिँ यस्तो छ, हावा चल्दैछ अहिले चाहिँ। यो चाहिँ हाम्रो घर वरिपरि।
बोलाउनु पर्छ नि त, त्यो छोरी।
ऊ पनि म।
साँच्चै नै पा।
ऊ हो। खानेकुरोहरू पनि सबै पाकिसक्यो। यहाँ तेल खरिरहेको छ। मेरो यहाँ अमिर दादा र मेरो दाजुले काम गर्दैछ। मेरो फोन चुप्नु पनि डुब्नु अरे है। बाँचेको तेल सबै पाकिसक्यो भाइ।
हजुर, सबै भइसक्यो त।
यो चाहिँ के को लागि हो? ग्रेभी, अचार।
अचार।
भाइले चाहिँ यहाँ ग्यालिङ बजाएको राम्रो हेरिरहेको छ। आज चाहिँ हाम्रो फुपूको वर्षेनी थियो। आज चाहिँ सक्यो अब हाम्रो फुपूको।
पैसा कमाएर कता जाने फेरि माथि? अन्त हामी तिमीहरू जस्तो छैन नि। रेस्पेक्ट, ठुलो मान्छेलाई रेस्पेक्टै गर्छ।
मलाई भात अलिक कम्ती र।
हुन्छ, हुन्छ।
मामालाई पनि कम्ती।
आपालाई देऊ त्यति। भाइ, यो खोला त यहाँ हालिदिन्छु।
यो त खोर्सानी
होइन, यो उयो रहेछ, सादा रहेछ। सादा रहेछ क्या। ऊ आपालाई हालिदेऊ न।
चिल्ली पो उयो अरे हौ, पनिर बन्डा अरे हौ।
भरे खोर्सानी
छैन।
छैन, छैन, क्या गुलियो छ।
छैन खुर्सानी।
ल्याउँदैछ।
आङी, आउनु न यहाँ। खाँदैन अरे अहिले। त्यही त अन्त कहाँ खान्छ? बरु त्यहीँ अलिकति उयसमा किचनपट्टि दिँदा हुन्थ्यो।
म खान्छु नि
अहिले। चिया ल्याइदिनु।
ए, हुन्छ।
खान्छु, खान्छु। म खान्छु नि एकछिन। एकछिन पछि चिया खान्छु नि म।
अब अहिले हाल्दिनँ, हाल्दिनँ।
होइन, उयो भात चाहिँ कसको भनेको? आङी खाऊ उयो भात।
कहाँ त्यो थप्ने भात ल्याइदिएको हौ?
अब यो मसिनो खालको केटाहरू खाएर भाँडा मोल्नु ल।
अड्किन्छ।
लु, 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 गाँस हाल्दै गरेको लु।
खोइ हाम्रो अभिमन्यु भाइ, अभिमन्यु खोइ?
हामी त कहाँ बस्ने हो?
खाना खानुपर्छ नि। के भयो अरे भाइ? टाउको दुख्यो? पर्खी, म पानी भनिदिन्छु ल।
केटाहरू बस्यो अरे, केटाहरू ल।
के निकाल्नु?
पकौडा ल्याउनु। यता आउनु।